हालेछ। हामी छुट्ला फेरि, हामी कालिम्पोङ गइसे हामीलाई। धोबी लगाइदियो। कोर्सेरमा छैन होइन? छ। कोर्सेरमा यो हो कि टोली हो कि यो रोडबाट कहीँबाट क्लियर देखिने फेरि। अन्त वाटर पम्पै भन्दै थिएँ, मजाले वाटर पम्प 3600 पर्छ अरे रानीको हाल्न, अर्को टाटाको 7500।
म त त्यो सुरुमा हामी चलाएको हिँड्थ्यो नि फोटो खिच्दै थिएँ, त्यही हो त आइपुगेछ भन्नु त के।
हुन्छ त्यस्तो। देउरालीबाट हामी अब माथि लाग्दैछौँ होइन त? देख्छु त मैले। गयो मलसाम्रै हो त त्यो। लामो पुच्छर छ त त्यसको त।
लप्सी झार्दाखेरि हेर नि, त्यहाँ सबैले खाइदिएर लप्सी
खोला आइरहेछ यस्तो खल्लाङलाङ। ल ल ल, ओहो कस्तो डरलाग्दो भएको, कस्तो पानी पलाएको है यतिखेर पनि। धरङ धारा आइरहेछ, यत्रो खोला आएछ।
धुलो निस्किएको उता ठुलो साइडमा
त्यही त, तता डाँडाबाट पानी पलाइरहेको।
चौरी गाई।
चौरी गाई
यही हो चौरी।
हो अगाडि। कस्तो लक्षण ठाउँ है यहाँ त। यस्तो हेर न, अहिले पनि यत्रो ठुलो पानीको मुहान, यस्तो पानी बगिरहेछ। त्यो चौरी गाई उकालो छ।
तपाईँहरू पछाडि कतिजना छ? अनि जम्मा 29 जना भने होइन?
धेरै नै रहेछ नि।
उतापट्टि थोरै हालेको थियो कि
उता त 8 जना मात्र थियो जस्तो लागेको थियो।
कति गएको थियो त्यसो बराबरी
4, 4, 8, 9, 10, 11।
यस्तो खालको बाटो रहेछ, नगएर यस्तो हुन्छ।
उनीहरू त 8 जना कि 9 जना मात्र थियो त।
राम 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 राम, बल्ल आयो।
बाटोबाट आयो है गाँठी। ल हेर्नुहोस् आदरणीय गाइजहरू, कालिन्चोक आउनुहुने महानुभावहरूलाई ल हेर्नुहोस् धेरै धेरै स्वागत छ। यति राम्रो छ यहाँ।
के भयो यस्तो?
ल हेर्नुहोस्।
ए माथिको गाडी चाहिँ के लिन आएको? ओ ब्याक गर। अहिले ओर्लेर फेरि त्यस्तो चाहिँ नगरिहालौँ है साथीहरू।
अँ त अझै 1.5 घन्टा लाग्छ भन्छ, अब यो कतिखेर पुग्छ थाहा छैन हामी।
अब त लाग्दैन धेरै, तर के गर्नु, बाटो त आधी नै भएको छैन।
अनि
तर उँभो यस्तो उहाँ गरेर हिँड्नु पर्दैन कि, अलिक छिटो हिँड्छ।
यहीँ 5:30 भइसक्यो, कतिखेर पुग्ने हामी?
5:30 भयो दिदी।
5:30 भयो नि,
अब 6:30 पनि हुन्छ,
6:30 पनि हुन्छ। अब
हिजो पनि भएको थियो।
6:30 बजी ठ्याक्कै 12 घन्टा गाडी चढ्छ है हामी। कम हिँडाइ पऱ्यो गाडीमा। राम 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 राम।
आमा, रात पर्ने भयो त।
बाटो कस्तो छ कालिन्चोक आउने बाटो।
गोप्रो रहेछ,
के रहेछ र नानी?
गोप्रो होइन त।
हो,
ओ भेना भेना, पछाडि छैन।
जान्छ त उता।
बिहान 6 बजी गाडी चढेको, अहिलेसम्म यस्तो गति छ हाम्रो।
जग ढालेर नराख ल।
यहाँको गाडीहरूको हालत, मान्छेको हालत। फ्लासिङ यस्तो हुन्छ कि?
क्लास बी नै राम्रो आइरहेको छ गोप्रोमा, मेरोमा चाहिँ क्लास बीमा कस्तो छ?
अँ आउँदैछ है, आउँदैछ, ल ल बाटो अप्ठ्यारो भएर आउँदैछ है, आउँदैछ, ल ल ल ल ल।
पर त पुगेपछि
ए कालिन्चोकको पसलहरू आइपुग्यो।
कहाँको आइपुग्नु, यो त आधी बाटो हो।
ए आधी बाटो पो हो, आधी बाटोमा यति घिउ बाँकी भएछ अझ। नुन जत्तिकै सोरेर राखेको रहेछौँ यहाँ चाहिँ।
अस्ति त यो होटलहरूको ढोकाहरू सबै पुर्याएको थियो, सब सोरेर पो अनि सफा गर्छ नि। ऊ त्यहाँ हेर्नु न, ऊ ढोका, त्यस्तो क्या 4-5 फिट परेको थियो। अनि ल पो उक्लिने क्या।
त साह्रै सकसले आएको रहेछ। दुईवटा टायरमा चेन लगायो वरि आउनु भनेको त जस्ता म चाहिँ त्यति बाक्लो छ उयो पसलको जस्तो।
छ नि हौ।
तिम्रो ढल्केला। आहा।
चिप्लेर केही छैन यिनीहरूको। कालिन्चोकको नाइट भ्यू यस्तो छ, स्विजरल्यान्ड जस्तो रे सबैलाई। बाटोमा हिउँ छ सेतमै, चिप्लेर लडेर केही छैन। खुट्टा फुटेको छ मेरो, घुँडा फुटेको छ लडेर। हिउँले बाटो हिँड्न सक्दो छैन, लडेको लड्यो सबैजना, यति लड्यो, मेरो नि घुँडै फुट्यो जस्तो छ। यस्तो छ बाटो, यस्तो भएर गाडी नआएर हिँड्नु पर्ने छ। चिप्लेर यति लडियो यति लडियो, कुरै नगर्नुहोस्, धेरै लडियो। हाम्रो चाहिँ भन्नुलाई ऊ माथिको त्रिपुरा भन्नुहुन्छ क्या अरे होटल कुन हो खै थाहा छैन। अब यहाँ फोटो भिडियो खिच्ने पनि ऊ छैन जस्तो छ, लड्छु कि क्या हो। यस्तो हिँड्नै नसकिन्छ। विजयहरू खोइ त, हँ कुन हो त? ऊ यहाँ यसमै त्यो पस्ने त हाम्रो त। अँ अगाडि जाऊ, सङ्गममा छिरेछ, त्रिपुरा होइन रहेछ। न यहाँ खिच्देऊ त, खिच्ने कहाँ थिचिस् तैँले? हो यहीँ हो। हामी आइपुग्यौँ लडेर। यस्तो छ त्रिपुरा होटल अगाडि, यस्तो छ हाम्रो होटलमा। आइस लडियो, राम्रो होटलमा पर्यो। डङ्गु यो चाहिँ हामी बसेको होटल हो। यस्तो हो, हिउँ थुप्रो हो यो हिउँ, यस्तो बाटो काटेको छ हिउँ। यो चाहिँ हाम्रो लागि रेडी गरिदिनु भएको उहाँहरूले। क्याम्प फायर चिसो चिसोमा तातो आगो तातो पायो।
कस्तो खाना चाहिँ होटलबाट देख्ने दृश्य हो हाम्रो। हिउँ चाहिँ सकिसकेको छ लगभग।
एकदम धेरै रमाइलो। बेला बेलामा रुन मन लाग्छ,
घामले टल्क्यो।
हाँस्न मन लाग्छ, नाच्न मन लाग्छ, गाउन मन लाग्छ।
यस्तो ओह्रालो अप्ठ्यारो बाटो छ।
उता माथि यता आउनु भान्जी।
दिदी पनि हजुर पनि बस्नु न, खिचिदिन्छ बहिनीले। दिदी बस्नु न।
कस्तो राम्रो आएको वा।
कसो त यहाँ भयो ल जाउँ। गाडी झऱ्यो।
छु छिरायो छिरायो छिरायो, गाडी गयो।
आउन भान्जी मसँग।
अजीब दास्तां है ये, कहाँ शुरू कहाँ खत्म, ये मंजिलें हैं कौन सी।
कालिन्चोक कुरिमाहीऊ पर्यो, तामाङ मैच्याङ मन पर्यो। कालिन्चोक कुरिमाहीऊ पर्यो, तामाङ मैच्याङ मन पर्यो।
स्नोम्यानै बनाउनु। कालिन्चोक Bye bye bye,
Bye bye. Bye. See you soon.
अब हामी गयौँ ल,
अब यहीँ 10 बजे नै 11 बजे गाडी नपुग्दा 12 बजे भात खानै उहाँ
अब धेरै वर्षपछि आउँछौँ फेरि। Oh my god, oh my god, Obi Obi
बसेर बस्छौँ है, मोबाइल खस्छ भने टेन्सन हुन्छ कि।
मोबाइल खोज्यो भने बाबुले रोक्छ नि।
यो उकालो नआइनु होला, उफ्रिनै पर्ने हुन्छ हामी।
त्यो अर्को भाइ छ नि, ड्राइभर दाइ छ नि, हामीलाई भन्छ नि त।
हिजो लडेको ठाउँ हेर्दै हिँड्नु है।
हिजो लड्यो उतै माथि हो,
हिजो हामी त भित्र थियौँ, थाहै छैन कता लड्यो।
कस्तो लड्यो नि,
होइन, उहाँ हिँडेर आउँदा यहाँ कम लड्यो यहाँ।
ए
आमामामा लड्यो नि, मेरो घुँडै फुस्क्यो।
म त दुईचोटि लडेँ भाइ। कोही कोहीजना मात्र लडेनन्। हामी त्यस्तो चिप्लेको त तिनजना यस्तो समातेर बसेको थियो, बिचरा त्यो चाहिँ लडेको।
त्यस्तो पछाडि नै गरेर चाहिँ कोही नै लडेन हाम्रो।
तपाईँको त यो साह्रो भएर चिप्लो
लु बाई बाई, धेरै रमाइलो भयो।
आज चाहिँ गाडीमा चाहिँ रमाइलो हुन्छ। तपाईँहरू गीत लगाइदिनु है, त्यो गीत नै के
गाडीमा तपाईँहरू अडियो
कस्तो सबैजना धेरै बोरिङ।
लगाएर
तपाईँहरूले डाउनलोड गर्नु भएको छैन, अलि राम्रो गीत डाउनलोड गर्नुहोस् न।
हावा कुरो आफै लाउनु भएन फेरि।
बोरिङ बोरिङ मान्छेहरू भेट भएको हाम्रोमा त छ्या।
हावा कुरो गरे
अब दिदीहरू तपाईँहरू अगाडि बस्नु भएको छ, हामी पछाडि बसेको मान्छे ननाच्छ नके।
म र माइजू मात्र गीत सुन्ने त, अनि रमाइलो गरेको।
मैले झन् हिन्दी गीत उहाँ लभ सङ पुरै लगाएको थियो त, पुरा sad song
Bye bye bye
धेरै नै स्याड
अहिले लास्टमा चाहिँ गर्नुपर्छ।
हामी आज रमाइलो, आज रमाइलो गर्नुपर्छ।
bye bye.
झन् पुरा सिरियस सङ लगाइदिएँ मैले झन्।
धेरै नै सिरियस ब्रेकअप भएको
गाडीमा
सिरियसमा त कसरी नाच्नु?
जस्तो।
Oh my god, कस्तो, ओ मम्मी हातै
अब घाद्रा घुद्रो नसुन्ने हो भनेर
माइजू एक बोरा हिउँ बोकेर
फुत्केला जाला भन्ने फेरि हाम फाल्ने हो।
कति छ यार यहाँ त।
हामीले त्यहाँ नखेलेको भए त यहाँ खेल्नै नपाउनु।
बाई बाई, गाडी बिग्रेछ बिचराहरूको।
खेल्यो भन्दा नि हल्का
बिहान ढिला उठ्नु भएको छ नि तपाईँहरू, अलिक चाँडो उठेर जानुपर्ने मन्दिर। के फेरिसम्म हेरेर माथि के हेरेर
चारजना 5:50मा जानुभएको थियो।
हिउँ पर्यो पुरुरु मैचाङ माथि माथि खुम्बु लेकमा तानेन गाडीले तानेन।
यस्तो
ओ my God, मान्छे ओर्ली भन्छ।
ओर्ल्यो, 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 यस्तो ओर्ल्यो,
ओ my God,
ओर्ल्यो, ओर्ल्यो।
क्यामेरा फुट्ला है नानी, मेरो क्यामेरा, क्यामेरा।
एकछिन राखिसो त मिनी त राखिसो। एकछिन राखिसो नि, यहाँ गाडी भइरहेको छ।
कसरी हाम फाल्ने? जो हाल्यो, ओत्लायो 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 ओत्लायो। ओ my God, ओत्लायो।
कहाँ हाम फाल्न सकिन्छ त्यो?
मान्छे हाम फाल्न सक्छ त?
मान्छे हाम फाल्नु भन्दा
मान्छे एकैछिन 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 एकैछिन।
हाम फाल्नु पर्छ।
हाम फाल्नु पर्दैन, ओत्लाइदिनु न।
मान्छे त निस्किनु न तपाईँहरू।
यसो चिप्लोमा कसरी निस्किनु त?
तपाईँहरू झन् च्यानकैमा एकछिन आइहाल्दै मान्छे एकैछिन
एकछिन ननिस्किहाल्ने।
ननिस्किनु, ओत्लाउनु भयो ओत्लाउनु। अब चिप्लिँदैन।
सबै झर्नु। अहिले एकछिनपछि मान्छे हाल्नु न कसम। झर्नु न दिदी, झर्नु।